विद्यालय मुलुकभरिको यो खगेन्द्र नवजीवन विशेष शिक्षा विद्यालय पक्कै पनि प्रमुख अतिथिज्यूले अगाडि हेर्दै गर्दा हाम्रो भाइ बहिनीहरू हाम्रो अवस्था हेर्दै गर्दा सबै चिज बुझिसक्नु भएको छ। उहाँलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आफ्नो मन्तव्य राखिदिन हुन म अनुरोध गर्न चाहन्छु।
बसेर गर्ने त अनुहारै देखिँदैन फेरि। यस कार्यक्रमका अध्यक्ष रमेश अर्यालज्यू, अर्याल होइन, अर्यालज्यू, गोकर्णेश्वर नगरपालिकाका मेयरज्यू, विभिन्न राजनीतिक दलबाट पाल्नुभएका नेतागण, शिक्षक साथीहरू तथा मेरा प्यारा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, धेरै वर्ष पहिलेदेखिको मेरो इच्छा थियो कि यो स्कुलमा आउँ, तपाईँहरूसित बसौँ, केही एक दुई घन्टा बसेर तपाईँहरूको यो स्कुलको त्यो चाहना यसचोटि पुरा भयो। यो स्कुल मलाई त लाग्छ पहिले अपाङ्गता भएका व्यक्तिहरूको निम्ति मात्रै स्कुल हो भन्ठान्थे, तर आज यहाँ आइसकेपछि मलाई लाग्यो होइन, यो त आर्थिक अवस्था कमजोर भएको विद्यार्थीहरूलाई पनि यो स्कुलले लिइराखेको छ र 653 जना विद्यार्थीहरू हुनुहुन्छ, जसमा 120 जना अपाङ्गता भएका विद्यार्थीहरू हुनुहुन्छ। शिक्षाको कुरा गर्दा देशको शिक्षाको अवस्था अत्यन्तै नाजुक छ, मैले भनिरहनु पर्ने छैन, अत्यन्तै नाजुक अवस्थाबाट हामी गुज्रिरहेका छौँ। तर यो स्कुलले, खगेन्द्र नवजीवन स्कुलले एसईको परीक्षामा जुन राम्रो नतिजा दिएको छ, त्यसले के बुझाउँछ भने शिक्षकहरूले मेहनत गरिदिँदाखेरि विद्यार्थीहरू आफै राम्रो भएर निस्किन्छन् भन्ने कुरा देखिन्छ। त्यसमा कुनै पनि दुई मत छैन। अब म शिक्षकहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, तपाईँहरूको मेहनतले यो स्कुलको पढाइ राम्रो भयो भन्ने कुरा। तपाईँहरू इच्छा गर्नुहोस्, तपाईँहरू इच्छा गर्नु भएन, माग्नु भएन, थाहा हुँदैन हामीहरूलाई। म एउटा कथा सुनाउँछु। मेरो हजुरबुवाको एउटा थोत्रो बक्सा थियो। त्यो बक्सा टिनको बक्सा थियो। सबैले भन्थे कि के के न छ हजुरबुवाको भनेर भन्थे। त्यो बक्सा खोल्दाखेरि के लेखेको थियो भने, तिमी आँट गर हामी पुर्याउँछौँ भनेर लेखेको थियो। तपाईँहरू आँट गर्नुहोस्, यहाँ मेयर साहबहरू हुनुहुन्छ, हामीहरू छौँ, हामी पक्कै पनि पुरा गर्छौँ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अघि भर्खरै मेयर साहबले भनेर जानुभयो, वडा अध्यक्षले भनेर जानुभयो, उहाँहरूले यो स्कुललाई गर्नुभएको योगदान अति नै सराहनीय छ। म गोकर्णेश्वर नगरपालिकालाई एउटा अझ आग्रह गर्न चाहन्छु, त्यो के भनेदेखि तपाईँहरू अपाङ्गता मैत्री नगरपालिकाहरूलाई बनाउनुहोस्। तपाईँहरू कोसिस गर्दै हुनुहुन्छ भन्ने त मलाई थाहा छ, तर बनाउनै पर्यो। त्यसलाई माने गरेर हामीहरू अगाडि बढ्यौँ भने त्यसले एउटा मेसेज देशभित्र मात्रै होइन, तपाईँको विश्वभरि नै एउटा मेसेज दिन सक्छ यो नगरपालिका। यो शिक्षाको कुरा गर्दा म अघि कुरा गर्दै थिएँ सरसित, उहाँलाई सोधेँ मैले सिटिबिटीको कार्यक्रम छ कि छैन भनेर मैले सोधेँ। अपाङ्गता भएका विद्यार्थीहरूको लागि सिटिबिटीको कुनै कार्यक्रमहरू हुन्छ कि त्यो पनि पत्ता गर्नुहोस्। मैले गर्ने सहयोग, सबै किसिमको सहयोग म तपाईँहरूलाई गर्छु भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु।
यो स्कुलको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। अब साथीहरू यहाँ पत्रकार बन्धुहरू पनि धेरै हुनुहुन्छ, राजनीतिक कर्मीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पक्कै पनि एउटा इच्छा होला के हुँदैछ यो देशमा भन्ने लाग्या होला। राजनीतिक हामीहरू नेपाली कङ्ग्रेस र एमाले दुईटा ठुला दलहरू एक ठाउँमा उभिएर हामीहरूले आलो पालो सरकारको नेतृत्व गरिकन अगाडि जाने निर्णय गरेका छौँ। 28 गते विश्वासको मत प्रधानमन्त्रीले लिन्छु भनिरहनु भएको छ। विश्वासको मत लिने अधिकार प्रधानमन्त्रीलाई संविधानले नै दिएको छ। हामीहरूले राजीनामा गर्नुपर्छ या विश्वासको मत लिनुपर्छ भनेर हामीहरू अगाडि बढेर केही फाइदा छैन। गर्ने उहाँले हो, उहाँले विश्वासको मत लिन्छु भन्नुभएको छ। अर्को धेरै मिडियाहरूमा एउटा कुरा आइरहेको छ, 76 को 2 को सरकार हुन्छ कि 76 को 3 को सरकार हुन्छ भन्ने कुरा। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यसमा कन्फ्युजन हुने काम छैन। अब बन्ने सरकार 76-2 कै सरकार हुन्छ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। यहाँ धेरै मिडियाहरूले मजा लागेर हो या के हो मैले बुझ्न सकेको छैन, तर अब बन्ने सरकार 76-2 कै हुन्छ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। मैले अस्ति केही कुराहरू यो विषयमा राखेका थिएँ, तपाईँहरूले अलिअलि बङ्ग्याई पनि दिनुभयो यो विषयलाई। बङ्ग्याएर शेखर त 76-3 को सरकार खोजिरहेका हो कि भन्ने आभास तपाईँहरूले दिनुभयो। मैले भनेको थिएँ, जुन राजनीतिक दलहरू नेपाली कङ्ग्रेस र एमाले, हामीहरू सबै, र म त तपाईँको 7-8 महिनादेखि नै यो कुरा भनिरहेको थिएँ, अब यो देशले अस्थिरता निम्त्याएको निम्त्याइ छ, सरकार चेन्ज भएको भएछ, हामीहरूले स्थिर सरकार दिइकन सुशासन दिएर आर्थिक विकास गर्न सक्नुपर्छ भनेर म 7-8 महिना पहिलेदेखि नै भनिरहेका थिएँ। कसैले विश्वास गरिरहेको थिएन, कसैले यो भनिरहेका थियो शेखर किन बोलिरहेका छ, शेखर यो गलत कुराहरू किन भइरहेका छ भनेर भनिरहेको बेलामा पनि मैले भनेको थिएँ अब हाम्रो देश यसरी चल्न सक्दैन भनेर भनेको थिएँ र त्यो कुरा आज सार्थक भएको छ। नेपाली कङ्ग्रेस र एमाले यो 76-2 कै सरकारमा जान्छ र 76-2 को सरकार अब बनेर देश अगाडि बढ्छ र राजनीतिक स्थायित्व दिन्छ। सँगसँगै हामीहरू सुशासन गरिदिन्छौँ र संविधानमा भएका केही कमी कमजोरीहरू छन् भने त्यसलाई हामीहरूले करेक्सन गरिकन अगाडि बढ्छौँ र आर्थिक विकास गरेर देशलाई अगाडि लग्छौँ भन्दै म तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथिज्यू। उहाँले